सम्पूर्ण सहभागी विद्यार्थीहरूमा सर्वप्रथम मेरो नमस्कार। अनि आजको कक्षा हामी सुरुवात गर्दैछौँ। पावर पोइन्ट, जब हामीले पावर पोइन्ट बनाएको हेऱ्यौँ, एनिमेसन गरेको हेऱ्यौँ, आज हामीले के हेर्नेछौँ त? पावर पोइन्ट आफैले बनाउनेछौँ, बुझ्नुभयो? हो, त्यसमा फर्स्ट टेबल यहाँ तपाईँहरूले टास्क बारको तल हेर्नुहोस् है, तपाईँहरूको स्क्रिनमा, सबैको स्क्रिनमा यो देखा परेको छ। ल, सबैकोमा होइन छ, सबैकोमा छ होइन त? फर्स्टको आइकनमा जानु त, टास्क बारको तल हेर्नु त, सर्च SEARCH search भन्ने अप्सन हेर्नु त, देख्नु भएन? त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले सबैले क्लिक गर्नुभयो, यस्तो आयो स्क्रिनमा देख्नुभयो यस्तो। ल ठिक छ, त्यसमा के टाइप गर्नुहोस् भने तपाईँहरूले माइक्रोसफ्ट अफिस पावर पोइन्ट वा पावर पोइन्ट मात्रै टाइप गरे पनि हुन्छ, पावर पोइन्ट। ओके, यसो सबै पुग्नुभयो? ल ठिक छ, धेरै धेरै धन्यवाद यहाँसम्म पुग्नको लागि। यसपछिको स्टेप, thank you. Second स्टेपमा जाँदैछौँ हामी। यहाँ तपाईँहरूले ब्ल्याङ्क प्रेजेन्टेसन भन्ने देख्नुभयो होइन? माथि हेर्नु त, फर्स्टमा ब्ल्याङ्क प्रेजेन्टेसन भनेको खाली खाली प्रस्तुतिकरणका लागि स्लाइड भन्ने हुन्छ। र तपाईँहरूलाई थाहा छ कि छैन फेरि पावर पोइन्टमा पेजलाई के भनिन्छ? स्लाइड भनिन्छ। हो, यो याद गर्नु पर्यो। सबभन्दा पहिला जसरी हामीले माइक्रोसफ्ट अफिस वर्डमा हामीले के भन्थ्यौँ त? पेज, वेब पेज भन्थ्यौँ भनेपछि एक्सेल सिटमा हामीले के भन्थ्यौँ? माइक्रोसफ्ट अफिस एक्सेलमा के भन्थ्यौँ? सिट। त्यसै गरी माइक्रोसफ्ट पावर पोइन्टमा हामी के भन्दैछौँ? स्लाइड। बुझ्नु? अब हामीले नाम के लिनेछौँ भने स्लाइड, न्यू स्लाइड भनेर। जस्तै काम गरिसकेपछि अर्को स्लाइड झिक्नु पर्यो भने हामी न्यू स्लाइडमा जानेछौँ है। त्यसैले फर्स्ट टेबल सबैको यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस् है। यो तपाईँहरूले स्क्रिनमा हेरेर काम गर्नुहोस्, म पनि ढुक्किनेछु, तपाईँहरूले पनि स्टेप त्यही अनुसारले गर्नुहोला है। अनि मोडेलको रूपमा, नमुनाको रूपमा मैले फर्स्ट एउटा स्लाइड बनाउने छु, त्यही अनुसार तपाईँले पनि त्यो स्लाइड बनाउनु पर्नेछ है। ल, फर्स्टमा मैले स्लाइड बनाएँ ब्ल्याङ्क स्पेसलाई। ल ओके, यहाँ देख्नुभयो यस्तो आयो, क्लिक गर्दाखेरि सबैको आयो होइन? ल, यहाँ तपाईँले के बुझ्नुहोस् भने दुई भागमा बाँडिएको हुन्छ, स्लाइडलाई दुई भागमा बाँडिएको छ, टु पार्टमा है, दुई भागमा बाँडिएको हुन्छ। फर्स्ट पार्ट मेन भाग भनेको टाइटल भन्ने हुन्छ, टाइटल भनेको मेन शीर्षक हेडिङ है। अनि तलको भाग जुन छ त्यो सब टाइटल, सेकेन्ड पार्ट है, सब टाइटल सहायक है, सहायक शीर्षक भन्ने हुन्छ। माथिकोलाई मेन शीर्षक भनिन्छ, तलकोलाई सहायक शीर्षक। यहाँसम्म क्लियर? सबैजना क्लियर हुनुहुन्छ? ल, तपाईँहरूको सबैमा भयो? ल, नभएकोले हात उठाउनु होला है, सर प्लिज स्टप भन्नु होला। ओके, ल फर्स्ट टेबल। ल हामीले अब तपाईँहरू के गर्नु, तपाईँहरू सबैजना के गर्नुहोस् भन्दाखेरि हाम्रोमा नेपाली पनि छ, रोमनाइज युनिकोड र इङ्ग्लिसमा पनि छ। तपाईँलाई इजी केमा आउँछ बनाउन? तपाईँले सिकी पनि सक्नु भएको छ फेरि इङ्ग्लिसमा र नेपाली दुइटैमा बनाउन हो। तपाईँहरूसँग फन्ट पनि आउँछ हो। यदि हामीले नेपालीमा गर्ने हो भने ल पुनः हामी बत्तीको कारणले केही समय हामीलाई अवरोध ल्यायो, फेरि हामी जोइन हुने।
हजुर।
तपाईँहरू सबैजना फेरि हेर्नु त, ल आज क्लास यदि भएन भने भोलि पनि गराउँछु म, केही भएन। ओके सुन्नुहोस् ल है, फर्स्ट टेबल यहाँ गएर पावर पोइन्ट यसरी,
सर, अनि यहाँबाट ब्याक कसरी आउँछ सर?
चलाइगयो यार।
ल पावर पोइन्ट यसरी जाने है। यो फर्स्ट स्टेप हो। पावर पोइन्टको ब्ल्याङ्क यहाँ यस्तो देख्नुहुन्छ, यहाँ हेर्नुहोस् है, अलिकति यहाँ ध्यान दिनु होला। यसमा गइसकेपछि ब्ल्याङ्क स्पेस तपाईँलाई चाहिएको, जस्तै मैले यहाँ तपाईँले नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ सब्जेक्ट चुज गरेँ, सब्जेक्ट SUBJECT subject.
कम्प्युटर, त्यसपछि टाइटल के अरे मेन टाइटल भनेको मुख्य शीर्षक अनि सहायक शीर्षक भन्ने हुन्छ तल भनेर टपिक्स, युनिट। तपाईहरु धेरै मभन्दा पनि अगाडि बढ्नु भएको छ, बढ्नेहरूको लागि ठिक छ, नबढ्नेहरूले यहाँ हेर्नु होला। 14, ओके। अब यति भइसकेपछि हामीले डिजाइनमा जानुपर्छ है। माथि हेर्नुहोस् त, होमको यतापट्टि तपाईँले डिजाइन देख्नुहुनेछ, DESIGN डिजाइनमा जानुपर्नेछ। डिजाइन देख्नुभयो होला, माथि देख्नु हेर्नुभयो होइन, हेर्नुहोस् त माथि डिजाइन है त। यो डिजाइनमा क्लिक गर्नुहोस् एकपल्ट, डिजाइन देख्नुहोस्, तपाईँलाई कुन इच्छा लाग्छ। माथि डिजाइन थुप्रै आएको छ है, हेर्नुहोस्। अझ डिजाइन आफूले पनि बनाउन सकिन्छ, हेर्नुहोस् त थुप्रै डिजाइनहरू छन्। त्यो मध्ये आफूलाई मनपर्ने त्यो प्रेजेन्टेसनभरि त्यो डिजाइन मात्रै हुन्छ है, फेरि अरू डिजाइन चेन्ज गर्न मिल्दैन, प्रत्येक स्लाइडमा डिजाइन चेन्ज गर्न मिल्दैन। त्यसै कारणले एउटा छान्नु होला आफूलाई मनपर्ने। मैले मन परेको डिजाइन यही छाने, ओके है त मेरो लागि। अब मैले के छान्ने छु भने यसपछि ट्रान्जिसन है, ट्रान्जिसन छान्ने छु। यहाँ हेर्नुहोस्, ट्रान्जिसन छान्दै गर्दा मैले ट्रान्जिसन छानिसकेँ है। ट्रान्जिसन छाने, ट्रान्जिसनमा हेर्नु थुप्रै ट्रान्जिसनहरू छन् तपाईँलाई मनपर्ने, यी हेर्नुहोस् है। तपाईँहरूले कस्तो कस्तो स्टाइलको ट्रान्जिसन छान्न सक्नुहुन्छ है, जुनसुकै पनि छान्न सक्नुहुन्छ, जुनसुकै तपाईँलाई मनपर्ने। बरु यसमा है जस्तै पुस धकेल्ने, हेर्नुहोस् है, पुस यसरी धकेल्छ, यहाँ हेर्नुहोस् मतिर अलिकति। अनि स्पाइल यसरी खुल्ने, हेर्नुहोस् है, यी पर्दा खुले जस्तै खुल्छ यो है। अनि ऱ्यान्डम बार, यी हेर्नुहोस् है ऱ्यान्डम बार। अझै सेप, यी गोलाकारमा है, सेप आकारमा। अझै तपाईँहरूले ल चेकबोर्डमा जान सक्नुहुन्छ यी यसरी एउटा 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 पिस आउने है त। तपाईँहरूले अझै थुप्रै यहाँ छान्न सक्नुहुनेछ, यसरी तपाईँले यो ट्रान्जिसन हाल्न पाउनुहुन्छ। अब यसपछि हामीले एनिमेसनमा जानेछौँ। एनिमेसनमा जाँदा सबभन्दा पहिला सिलेक्ट गरेर जानुपर्नेछ। मेन हेडिङलाई सिलेक्ट गर्नुपर्छ, कस्तो बनाउने त्यसलाई भनेर, आकर्षक कस्तो एनिमेसन दिने भन्ने हुन्छ, एनिमेसनको डिजाइन कसरी दिने, एनिमेसन कसरी दिने भन्ने कुरा रहनेछ। अब एनिमेसन फ्लाइ मैले उडाउने छु है, हेर्नुहोस् है, हेर्नुहोस् है, उडाएर तलबाट माथि जानेछ मेरो है। एक नम्बरमा, दुई नम्बरमा अर्को पनि दिन सक्छु, फ्ल्याट दिन, यी यस्तोमा दिन सक्छु है। एक मिनट, सेलेक्ट गरेकै हुनुपर्छ, फेरि सेलेक्ट बिना हुँदैन है, क्विक गर्नुहोस् है, सेलेक्ट गर्नुपर्छ है। जतिवटा पनि दिन सक्नु पाउनु हुन्छ तपाईँले। मोर इफेक्ट, मोर इफेक्टमा तपाईँले पाङ्ग्रा घुमा जस्तो पनि घुमाउन सक्नुहुनेछ, हेर्नुहोस् है, मैले पाङ्ग्रा घुमाएँ, हेर्नुहोस् है, पाङ्ग्रा स्टाइल, ओके, यसरी ओके गर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, पाङ्ग्रा घुम्ने स्टाइलको हुन्छ, यहाँ हेर्नुहोस्, फेरि अर्को ए यस्तो जान्छ, फेरि अर्को पटक ए यस्तो जान्छ, फेरि अर्को पटक ए, देख्नुभयो?
खै सर।
यहाँसम्म ठिक छ, सिक्नुभयो, धेरै राम्रो छ। यसपछि हामी फेरि प्र्याक्टिकली रूपमा जानेछौँ। प्रत्येकमा म चेक गर्नेछु तपाईँले। कम्तीमा पनि हामीले 10वटा स्लाइड, 5 देखि 10वटा स्लाइड बनाउनेछौँ है त, अनि प्रयोग गर्नेछौँ। हामीले सुरुमा ध्यान दिनु त पहिला, एक मिनट म सिकाउनेछु, सुन्नु न तपाईँहरूले ध्यान दिएर पहिला मतिर हेर्नुहोस्।
एनिमेसन राम्रो सिकाइदिनु।
सबभन्दा पहिला ब्ल्याङ्क स्पेस खोल्नुहोस्, ब्ल्याङ्क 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 स्लाइड खोल्नुहोस्। सबैभन्दा पहिला के खोल्ने अरे? Blank slide. त्यसपछि गएर तपाईँले के को बारेमा तयार गर्दै हुनुहुन्छ त्यो टपिक्स लेख्नुहोस्, मेन टपिक्स, सब टपिक्स है त। त्यसपछि तपाईँले डिजाइन हाल्नुहोस्, माथि डिजाइनमा जानुहोस्। त्यसपछि ट्रान्जिसन हाल्नुहोस्, आफूलाई मन परेको ट्रान्जिसन हाल्नुहोस्, मन परेको डिजाइन हाल्नुहोस्, मन परेको। त्यसपछि एनिमेसन गर्नुहोस्, तपाईँलाई कुन कुन चाहिन्छ एनिमेसनभित्र पनि थुप्रै छन्।
एनिमेसन हालेपछि फेरि देखाउनु सर।
ल ठिक छ। त्यसपछि इफेक्ट अप्सनमा पनि जानुहोस्, अझै थप इफेक्टमा जानु छ भने नि जानुहोस्। र तपाईँहरू मभन्दा अगाडि के पढ्नु भएको छ भने कसै कसैले साउन्ड पनि हालिसक्नुभयो किन हो, यो साउन्डको ठाउँमा तपाईँले गीत पनि हाल्न सक्नुहुन्छ है, गीत पनि हाल्न सक्नुहुन्छ। तर गीत केमा हुनु पर्यो भन्दा भित्र डेस्कटपमा हुनु पर्यो अथवा ल्यापटपभित्र हुनु पर्यो। त्यो गीत हाल्न पनि सिकाउँछु म, चिन्ता नगर्नुहोस्। गीत हाल्नका लागि फेरि के छ, के हुनुपर्ने पर्छ भने त्यो ब्ल्याङ्क स्लाइड होइन, त्यहाँ मुभी स्लाइड आउनुपर्छ है। हो, त्यो मुभी स्लाइडले हुने हो। तपाईँले यसमा ध्यान केन्द्रित गर्नु होला है त। ल, आजको क्लास यही समाप्त भएको छ। भोलि फेरि जोइन हुनेछौँ। Thank you.
Thank you. Sir, बन्द गरौँ।